Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी सबैजना भएर गाउँपालिकाको उद्घाटनमा जाँदैछौँ।
यस्तो घामले मरियो गाईहरू। आजको यो चाहिँ यस्तो यस्तो दामी। हामी पुग्नुपर्ने चाहिँ यो भवनमा, ठुलो यो भवनमा।
माथिबाट के हजारको पैसा उडाउँछ नि, टिप्न दौडिने हो।
हो नि, हो सत्य हो। यो चाहिँ हाम्रो नयाँ भवन पैयुँ गाउँपालिका। यहाँ तल मुनि चाहिँ खोला छ, यहाँ माथि चाहिँ यति धेरै भिड भइसकेछ। हो राम्रो देखियो।
हामी चाहिँ यति राम्रो भ्यूमा फोटोसुट नै गर्दै, ऊ चाहिँ मेरो देउरानी अनि यो चाहिँ म, हल्का फोटोसुट।
हामी चाहिँ गाउँपालिका हेर्दै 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 बाटो बाटो है। आज चाहिँ सब स्कुलको जतिको पनि आउनु भएको छ। नानीहरू हुनुहुन्छ, नानी बाबुहरू। यहाँबाट चाहिँ हाम्रो भित्र जाने रहेको छ गेट। दामी दामी आमामामामामा हिलो यहाँ खतरा चाहिँ गेट चाहिँ।
खासै हिलो त रहेनछ।
अघि खासै हिलो चाहिँ रहेनछ, यता हिलै छैन क्या, पानी नै आएको होइन। ए जाम हिँड्नु के, को आउँदैछ र? ए अरू आउँदै हुनुहुन्छ। ए यस्तो रातो अवस्थामा हामी चाहिँ गाइजहरू हामी उहाँ पुगेको पनि छैनौँ। यता मात्रै हेर्छु कि राम्रो बाटो बनाएको, उता त यस्तो किचिक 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 हिलै हिलो थियो। यता मात्र यस्तो अलिकति राम्रो बनाएको रहेछ। अच्छा मिसहरू के ग्रुप फोटो भनेको
लाइक कमेन्ट।
यत्रो आधी घन्टा एक घन्टा भयो कि हामी हिँडेको घरबाट, खुट्टा दुखाएर लास्टै भइसक्यो। नक्कल पार्नलाई हिल्लाएर आएको। यहाँ के को गस्ती हो यस्तो, केही भइरह कि? हामी त हेरेको हेरे यस्तो। हामी चाहिँ यहाँ आइपुग्यौँ।
गणेश बहादुर राणाज्यू आउनुभएको छ, उहाँलाई सम्मानपत्र वितरणका लागि म अनुरोध गर्दछु।
के कहाँ छ कहाँ छ खोज्न पर्छ अहिले। कहाँ छ? यो चाहिँ हाम्रो इन्ट्री गेट।
हाम्रो महासेनाको अध्यक्ष आदरणीय ईश्वर प्रसाद भूषालज्यू, बिहादीको अध्यक्ष परमेश्वरज्यू, कृपया सम्मानदाता जग्गादाताहरूको सम्मान पत्र वितरणमा सरिक भइदिनको लागि म सधैँ नै हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
बन्द गरेर के यार छाको त?
उहाँहरूलाई टिका माला खाजा लगाइँदा पनि एउटा सम्मान उहाँहरूले महसुस गर्नुहुनेछ। खगबहादुर राणाज्यू, खगबहादुर राणाज्यूलाई म बोलाउन चाहन्छु।
यहाँ आइज त,
त्यस्तै गरी अमर सिंह राणाज्यू र बलबहादुर राणाज्यू कुदिरहनु भएको छ भने कृपया सम्मान पत्र ग्रहणका लागि म पुनः तपाईँहरूलाई मञ्चतर्फ आमन्त्रण गर्दछु।
यहाँ हेर्नु पर्यो कि यार।
हामीसँग अझ थुप्रै महत्त्वपूर्ण यो औपचारिक समारोहको कार्यक्रमहरू छन्, यसमा पनि तपाईँको सहभागिताका लागि म फेरि पनि अनुरोध गर्दछु।
चाहिँ एन्ट्री हाम्रो यो गेट एन्ट्री रहेको छ।
हामीसँग जग्गादातालाई सम्मान
Oh, wow, wow. कस्तो राम्रो बनाएको है। यहाँ हाम्रो भेना नि आउनुभएछ। यो चाहिँ हाम्रो गाउँपालिकाको प्राङ्गण भवन रहेको छ, यत्रो ठुलो।
अमर सिंह राणाज्यू उपस्थित हुनुहुन्छ? हुनुहुन्न। बलबहादुर राणाज्यू उपस्थित नभएको
मान्छेहरू गाइजहरू त यस्तो रमाइलो छ। बाहिर बाजा बजिरहेको छ, यता आएर पानी आइरहेको छ, यताबाट मस्त पानी आइरहेको।
राणाज्यू अघि हामी जुक्ता राणा
दिदीको त अब आएछन् र
नित्यबहादुर राणाज्यू उपस्थित भइदिनु।
थाहा भएन। यहाँ चाहिँ यस्तो देख्यो। यहाँ हाम्रो ग्याङ चाहिँ यति है, यो हाम्रो ग्याङ
भीमबहादुर राणाज्यू उपस्थित हुनुहुन्छ? भीमबहादुर राणाज्यू। अब हामी यो सम्मानपत्र वितरणको अन्तिम चरणमा छौँ, त्यसपछि हामीसँग महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ। भीमबहादुर राणाज्यू। त्यस्तै गरी हामीलाई जिल्ला समन्वय समिति बर्खाले पनि हामीलाई महत्त्वपूर्ण सहयोग गरेको छ।
हौ।
जिल्ला समन्वय समिति बर्खाको तर्फबाट समन्वय
आमामामा पानी आयो, पानी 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 पानी।
महत्त्वपूर्ण सम्मानपत्र ग्रहणका लागि
ए यहाँ त पर्छ के लुकेर बस्नु के तारेको घाम के आऊ। Oh my god, यो इन्ट्री रहेको छ यो चाहिँ। यो चाहिँ दर्ता चलाउने तथा सोधपुछ पक्ष। यो चाहिँ उपर जाने सिँढी, यो चाहिँ हामी माथि जाने, यहाँबाट चाहिँ हामी माथि हिँडेको। Nice. Wow. बुढीलाई यतिको कोरो त भइहाल्छ नि अलिअलि त। वा, यहाँनिर एकदम राम्रो सिटिङ एरिया रहेको छ। यहाँबाट चाहिँ माथि। ए केटाकेटी त्यस्तो नगर। खुट्टा एक्सर्साइज गर्नु पर्ने। माथि माथि यो हामी थर्ड फ्लोरमा आइपुग्यौँ। This one. यहाँको चाहिँ मिरर रहेको छ, यो चाहिँ वासरुम छ। Oh my god, look at this guys. यहाँ चाहिँ सब कोरो मात्र यस्तो थुपारेर बिचरा यो 4-5 दिनै लाग्छ होला यो सफा गर्नलाई, यस्तो पनि गर्छन् कसैले। ऊ यता चाहिँ बाजा बजिरहेछ। यो मेरो फोन चाहिँ यहाँबाट झऱ्यो भने खतरा कुत्रुक हुन्छ। के हो र यो लास्ट फ्लोर, लास्ट हो यो। यहाँ चाहिँ ऊपर कुछ भी नहीं है, यहीँको सब कुछ देखना है।
तथा त्यो भवनको उद्घाटन भएको यो भवन हेर्दा बाहिरबाट पनि अत्यन्त आकर्षक रूपमा निर्माण गरिएको आकर्षक भवन छ र
यो चाहिँ लास्ट है, फोर्थ फ्लोरसम्म रहेछ। हान्नु त my shoes. खाली कार्यक्रम राख्न त के।
भोलि पनि केही समस्याहरू अथवा केही चुनौतीहरू हामीसँग छन्। अहिले धेरै चाहिँ स्थानीय तहहरूको चाहिने क्षमतामै पनि उहाँले चाहिने गर्नु पर्ने थियो।
हामी यता पानी आहा, यस्तो पानी परिरहेको छ।
इतिहासलाई साक्षी राखेर निष्पक्ष ढङ्गले विगतका इतिहासहरू, सङ्घर्षमय दिनहरूको बारेमा जानकारी गराउनुपर्छ। हामी त्यहाँ चुक्नु हुँदैन। मैले समाजका अगुवाहरू आज यो कार्यक्रममा देखिरहेको छु, थुप्रै विद्यालय कलेजहरूबाट शिक्षक मित्रहरू आउनु भएको छ, बौद्धिक व्यक्तित्वहरू आउनु भएको छ। यो मुलुकमा गणतन्त्र ल्याउनको निम्ति के कस्ता सङ्घर्षहरू भए, के कसरी बलिदानपूर्ण चाहिँ दिनहरू चाहिँ बिताइएको थियो, यसको बारेमा समाजलाई जानकारी गराउन र नयाँ पुस्तालाई जानकारी गराउनको निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र मैले धेरै लामो कुरा अब गरिनँ।
अन्त पानी पर्छ जस्तो भयो।
तपाईँहरू, हामीहरू अर्थात् यो मञ्चमा बसेका अतिथिहरू र तपाईँहरू सहभागी हुँदै गरेका आदरणीय जनसमुदायहरू, यो।
यो चाहिँ मेरो गाउँपालिकामा बनाएको स्लोमो भिडियो है गाइजहरू।
जग्गा।
खुकुरी ड्रिल प्रदर्शनको लागि तयारी। नम्बर 1 कामदेखि 6 कामसम्म चारैतर्फ घुमी घुमी काम सुरु गर।
ठ्याक्कै अगाडि
यता
होला नि के हो गर्नुपर्छ नि।
नाथ शर्माज्यूलाई आफ्ना सान्दर्भिक भनाइका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
पानी आएर।
पानी खुसी छैन, रङ्ग नि छैन, छैन नि केही पनि। फुल जस्तो मुहार बसेछु सधैँ आँसुले धोएर, मनको पीडा नजाँदो रहेछ आँसुले धोएर। फुल जस्तो मुहार बसेछु सधैँ आँसुले धोएर, मनको पीडा नजाँदो रहेछ आँसुले धोएर।
झम्क्यो, पानी पर्यो, यता झम्क्यो हुन्न कि यार, पुरै भिजिन्छ यार।
महँगो साडी छैन नि हेर, महँगो साडी छैन नि हेर, सुन मेरा सङ्गी हो तिजैमा लाउनलाई, सुन मेरा सङ्गी हो तिजैमा लाउनलाई, सुन मेरा सङ्गी हो तिजैमा लाउनलाई। मनको पीडा जान्छ कि भनी, मनको पीडा जान्छ कि भनी, मनी आए सङ्गी हो नाच्न र गाउनलाई, मनी आए सङ्गी हो नाच्न र गाउनलाई, मनी आए सङ्गी हो नाच्न र गाउनलाई। धन्यवाद।
हामीहरू चाहिँ पालिकाबाट फर्क्यौँ, अटोमा फर्केको, यता र उता थुक्किँदै। नेपालको बाटो यस्तै त हो नि।
मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला। Thank you for watching my video. Bye bye.